नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी यो कार्यक्रम स्वस्थ समाज अन्तर्गत होमियोप्याथिक चिकित्सा पद्धतिका बारेमा छलफल गर्दैछौँ। होमियोप्याथिक चिकित्सा भनेको के हो, नेपालमा यो कहिलेदेखि सुरु भयो र विश्वमै पनि यसको प्र्याक्टिस कहिलेदेखि भयो, यो के कस्ता रोगहरूमा यो होमियोप्याथिक चिकित्साले बढी भूमिका, प्रभावकारी भूमिका खेल्दछ र कस्तो रोगमा चाहिँ यसले कम प्रभावकारी भूमिका खेल्दछ, नेपालमा अहिले यसको लोकप्रियता कस्तो रहेको छ आदि बारेमा हामी कुराकानी गर्दैछौँ डाक्टर दिलीप पाण्डेसँग। उहाँ होमियोप्याथिक चिकित्सक हुनुहुन्छ र हाल उहाँ पशुपति होमियोप्याथिक चिकित्सालय हरिहर भवन ललितपुरमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ यो होमियोप्याथिक चिकित्सा भन्ने अब धेरैले सुनेको हुनुपर्छ, तर यसको खास शाब्दिक अर्थ चाहिँ के हो त्यो थाहा नहुन सक्छ।
हजुर,
शाब्दिक अर्थको बारेमा बताइदिनु होला सुरुमा चाहिँ।
होमियोप्याथिक भन्नाले दुईटा शब्द छ, होमियोप्याथी, होमियोस प्लस प्याथोज मिलेर होमियोप्याथी शब्द बनेको छ।
हजुर
होमियोप्याथी भन्नाले सिमिलर भनिन्छ, प्याथोज सफरिङ, समानले समानको चिकित्सा गर्ने पद्धति होमियोप्याथी।
हजुर
लाइक क्योर्स लाइक भन्छ, सम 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 यति, लाइक क्योर्स लाइक।
हजुर हजुर
र यो होमियोप्याथी एक वैकल्पिक चिकित्सा पद्धति हो। जस्तै आधुनिक चिकित्सा पद्धति एलोप्याथी भयो, त्यसपछि आयुर्वेद जस्तै हाम्रो पनि युनानी जस्तै होमियोप्याथिक एक वैकल्पिक चिकित्सा पद्धति हो।
हजुर
र अब यसको बारेमा इतिहास विगततिर जाँदा यो तपाईँको नेपालमा 2010 सालमा सुरुवात भएको देखिन्छ।
हजुर
जस्तो म जहाँ कार्यरत छु पशुपति होमियोप्याथी चिकित्सालय, यो चाहिँ 2010 सालमा राजा त्रिभुवनको पालामा पशुपतिको वज्रघरमा, पशुपति एरियामै एकजना रामनाथ अघोरी बाबा हुनुहुन्थ्यो, बङ्गाली बाबा।
हजुर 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 हजुर
उहाँ होमियोप्याथी प्र्याक्टिसनर पनि हुनुहुँदो रहेछ।
हजुर
उहाँले नै होमियोप्याथिक आधिकारिक रूपमा है, होमियोप्याथी प्र्याक्टिस त्योभन्दा अगाडि पनि थियो होला, तर आधिकारिक रूपमा चाहिँ रामनाथ अघोरी बाबाले सुरुवात गर्नुभएको।
हजुर हजुर
उहाँले राजा त्रिभुवनको पनि उपचार गर्नुभएको थियो 10 साल 11 सालको उहाँ जीवित हुँदाखेरि।
हजुर हजुर हजुर
अनि त्यहाँबाट अहिले पशुपति होमियोप्याथिक चिकित्सालय त्यहाँबाट सुरु भएर अहिले चाहिँ जुन पुलचोकमा छ हरिहर भवनमा हाम्रो, यो चाहिँ 2042 सालबाट त्यो नयाँ बिल्डिङमा सर्यो पशुपति होमियोप्याथी, त्यहाँबाट अहिले सेवा प्रवाह भइरहेको छ।
हजुर ए हजुर। त्यस अगाडि यो पशुपतिको वज्रघरमा।
हजुर, पशुपति वज्रघरमा सुरुवात भयो।
हजुर हजुर। यो नाम चाहिँ कसरी रहन गयो?
त्यसैले नाम पनि त्यही हाम्रो रामनाथ अघोरी बाबाले सुरु गरेको भएर पशुपति एरियामै सुरु भएको भएर स्थापनै त्यहीँबाट भयो हस्पिटलको।
हजुर ए हजुर हजुर हजुर
त्यसले गर्दाखेरि नामै अहिले पशुपति होमियोप्याथी चिकित्सालय भन्ने रहन गयो।
ए हजुर। सुरुमा चाहिँ पशुपतिमा थियो, नाम पनि त्यही रहन गयो।
हजुर, हो, हजुर हजुर।
ए विश्वमा चाहिँ यसको इतिहास कस्तो देख्नुहुन्छ, कसरी सुरु भएर रहेछ, कुन देशबाट सुरु भएको?
विश्वमा यसको इतिहास भन्नुपर्दा यसको सुरुवात जन्मदाता क्रिस्चियन, एक जर्मनका ख्यातिप्राप्त एलोप्याथिक चिकित्सक डाक्टर क्रिस्चियन फ्रेडरिक स्यामुएल ह्यानिमनले आजभन्दा 230 वर्ष अगाडि 1700 इस्वी सम्वत 1796मा यसको सुरुवात गर्नुभएको थियो यो चिकित्सा पद्धतिको।
हजुर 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 हजुर
हुन त उहाँ एलोप्याथी चिकित्सक हुनुहुन्थ्यो, तर विशेष कारणवश त्यतिखेरको एलोप्याथी चिकित्सा अहिले जस्तो आधुनिक चिकित्सा पद्धति थिएन।
हजुर
हेर्नुहोस् हजुर, त्यतिखेर अहिले जस्तो इन्भेस्टिगेसन, रोगहरू पत्ता लगाउने, भिडियो एक्सरे गर्ने, एक्सरे गर्ने, अल्ट्रासाउन्ड गर्ने, एमआरआई सिटी यस्तो त थिएन।
हजुर हजुर हजुर
इभन प्याथोलोजी, ब्याक्टेरिया भाइरस पनि हुन्छ, रोगको कारण हुन्छ भन्ने थाहा थिएन, प्याथोलोजी भन्ने पनि थिएन जाँच।
थाहा थियो। हजुर
त्यसले गर्दा अन्दाजको भरमा उपचार हुन्थ्यो कुनै समय एलोप्याथीमा पनि।
हजुर, सुरुवाती चरणमा थियो होला।
हजुर, जस्तो पेट दुख्यो भने पेटमा केही छ उल्टी गराउने औषधि खुवाउने, पेटमा केही गडबड छ टोयलेट पखाला लगाउने औषधि खुवाइदिने, या कतै दुख्यो भने जुकाहरू लगाइदिने हात खुट्टामा, रगत चुसाउने, होइन यस्ता खालका।
हजुर ए ए ए
या कसैलाई ज्वरो धेरै आयो भने ब्लड लेटिङ भन्थ्यो, नसा काटेर छोडिदिने, रगत बग्दै गर्छ, अब त्यो चिसो भयो, सिताङ्गे भयो होइन, कोल्याप्समा सिन्कोप भन्छ, त्यो तपाईँको हाइपोभोल्मिक सक भएर कोही बिरामी बाँच्थ्यो, कतिपय त अब अलि बुढो पाएको मान्छे रगत कमी छ भने बिरामी मर्थ्यो पनि।
ए अँ
त्यस्तो खालको चिकित्सा पद्धति थियो एलोप्याथी कुनै समय।
हजुर
तर त्यस्तो चिकित्सा पद्धतिले उहाँले आफ्नो छोरालाई एकपटक ज्वरो आउँदाखेरि झन्डै झन्डै गुमाइसक्नु भएको थियो।
ए हजुर
त्यसले गर्दाखेरि उहाँ वाक्क दिक्क भएर छोडेर यो नयाँ खालको एउटा पद्धति केही विकास गरौँ न भनेर यस्तो खालको होमियोप्याथीको विकास गर्नुभयो हजुर।
हजुर हजुर। सुरुवात चाहिँ उहाँ चाहिँ
जर्मनीबाट, जर्मनी हुँदै त्यसपछि युरोपभरि यो फैलिँदै गयो, त्यसपछि अमेरिका हुँदै अनि भारत इन्डियामा चाहिँ 1810मै
हजुर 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 हजुर
अङ्ग्रेजहरूको राजधानी कलकत्ता थियो नि, भारतको पुरानो राजधानी, उनीहरूले इन्डियन के अरे इङ्ल्यान्ड यो बेलायतीहरूले अङ्ग्रेजहरूले इन्डियामा ल्यायो, इन्डियाबाट अनि यहाँ नेपालमा आयो हजुर।
हजुर हजुर ए
1810मा। यस्तो छ।
यसरी हेर्दाखेरि यो अब पुरानै चिकित्सा पद्धति रहेछ। यसमा चाहिँ अब अहिले आएर अब विगतको कुरा यहाँले भनिहाल्नुभयो सुरुवात कसरी भयो भनेर, अहिले वर्तमान परिप्रेक्ष्यमा चाहिँ यसको स्थान विश्वमा कुन स्थानमा रहेको छ? अन्य चिकित्साको पद्धतिको दाँजोमा नेपालमा चाहिँ कुन स्थानमा रहेको छ?
अहिलेको अवस्था हेर्दाखेरि होमियोप्याथी WHOकै डाटा अनुसार बिरामी सबैभन्दा बढी उपभोग गरिराखेको होइन, र चिकित्सकहरूसँग सल्लाह लिइराखेको, उपचार लिइराखेको आधारमा, बिरामीको सङ्ख्याको आधारमा WHOको रिपोर्ट अनुसार यो हाम्रो अहिले दोस्रो चिकित्सा पद्धति हो संसारभरिमा र 100भन्दा बढी देशहरूमा अहिले प्रचलनमै छ होइन। अनि तपाईँको नेपालको अवस्थामा हेर्नुहुन्छ भन्दा नेपाल या दक्षिण एसियाको अवस्थामा चाहिँ तेस्रो स्थानमा छ हजुर, एलोप्याथी, त्यसपछि आयुर्वेदी अनि होमियोप्याथी होइन। र यो अब नजिकमा कुरा गर्ने हो भने धेरै प्रचलनमा आएको भारतमा छ अहिले सबैभन्दा बढी, धेरै चिकित्सक, धेरै मेडिकल कलेज, धेरै तपाईँको बिरामीको सङ्ख्या हेर्दाखेरि सबैभन्दा अहिलेको अवस्था वर्तमान चाहिँ भारतमा छ होमियोप्याथी।
हजुर, यो यसको जुन यो उपचार गर्ने तरिका छ नि, जो औषधि हेर्दाखेरि हामीले पनि यो पशुपति होमियोप्याथिक यहाँको यो आयुर्वेद चिकित्सा होमियोप्याथिक चिकित्सालयमा जाँदाखेरि चाहिँ धेरैजसो हामीले देख्छौँ बिरामीहरूलाई चाहिँ यो हरियो झोल र सेतो दाना दिनुभएको हुन्छ चिकित्सकहरूले होइन। त्यो चाहिँ के हो र कसरी बनाइन्छ त्यो? यसको औषधिको पनि यो एउटा बनाउने तरिका हुन्छ नि, त्यसको उत्पादनको विधि चाहिँ के रहेको छ?
हजुर, त्यसको बारेमा भन्नुपर्दा तपाईँले भन्नुभयो सेतो सेतो दानाहरू औषधि होइन, त्यो चाहिँ ग्लोबुल्स भन्छ, पिल्स पनि भनिन्छ, सुगर ग्लोबुल्स। त्यो प्रायः बाख्राको दुधबाट बनाइन्छ। हेर्नुहोस् हजुर, औषधि दिने एउटा माध्यम हो, जस्तो ट्याब्लेट एलोप्याथीमा देख्नुहुन्छ ट्याब्लेट क्याप्सुल, त्यस्तै हाम्रो पनि माध्यम औषधि त्यसमा त्यो चाहिँ न्युट्रल आउँछ। औषधि तपाईँ सेलेक्ट गरियो, बिरामी हेरियो, बिरामीको मानसिक, शारीरिक होइन, भावनात्मक सबै परीक्षण गरेर अरू इन्भेस्टिगेसनहरू पनि गरेर रोग सबै पत्ता लगाएर कुन चाहिँ बिरामीलाई उपयुक्त छ त औषधि, त्यो छनौट गरिसकेपछि त्यो सुगर ग्लोबुल्स जुन सेतो दाना त्यसमा मिसाएर औषधि सेवन गर्न लगाइन्छ। त्यसबाहेक अरू तपाईँले भने जस्तो त्यो झोलहरू तिनीहरू चाहिँ औषधि धेरै जसो जडीबुटीकै हुन्छ, जडीबुटी औषधिहरू प्लान्टबाट बन्ने औषधिहरूको अर्क भनौँ, मदर टिङ्चर्स भन्छ, एल्कोहलिक एक्सट्र्याक्ट, त्यसलाई पनि दिइन्छ, त्यो पनि रोग हेरेर, समस्या हेरेर। त्यसबाहेक ट्याब्लेट फर्ममा बायो कम्बिनेसन ट्याब्लेटहरू पनि आउँछ होइन, त्यसलाई अब चार ट्याब्लेट दिनमा दुईचोटि तिनचोटि कतिचोटि दिने हो होइन, त्यो पनि दिने गर्छौँ। र त्यसबाहेक पनि हामीले त्यहाँ चाहिँ अहिले ए तीन किसिमको औषधि मात्रै दिने गरेका छौँ। तर त्यसबाहेक अहिले पछिल्लो समय चाहिँ प्याटेन्ट औषधिहरू पनि भन्छ हजुर, जस्तो खोकी लागेको कफ सिरपहरू आउँछ, लगाउने मलमहरू, छालाको समस्याहरूमा लगाउने मलमहरू, क्रिमहरू, लोसनहरू होइन, अहिले पनि थुप्रै औषधि सिरपमा ट्याब्लेटहरू थुप्रै रोगको हिसाबले नयाँ नयाँ औषधिहरू पनि होमियोप्याथीमा आइराखेको छ।
यसमा चाहिँ अब हामीले जेनरली हेर्दाखेरि धेरैजसो उपचार पद्धति चाहिँ महँगो हुन्छ होइन। अहिले त अब अहिले आधुनिक यो चिकित्सा पद्धतिमा झन् झन् दिन दुगुना रात चौगुना भने जस्तो त्यो उपचार पद्धति पनि औषधि पनि एकदमै महँगो हुन थालेको छ। तर होमियोप्याथीको चाहिँ एकदम मलाई लाग्छ एकदमै सस्तो छ यो औषधि कि बिरामीको यो सहज पहुँच होइन, उहाँहरूलाई त्यो खर्च गर्न पनि अत्यन्त सजिलो जस्तो लाग्छ। यो सस्तो हुनुको कारण चाहिँ के हो?
यस्तो छ हजुर, यसमा होमियोप्याथिक औषधिको मूल्यको हिसाबले हेर्नुपर्दा एकदमै सबैभन्दा सस्तो पद्धति भन्छु। अहिले वर्तमान चिकित्सा पद्धति जति छन् तिनी मध्येमा सबैभन्दा कम मूल्य, कम शुल्क लाग्ने, कम लगानीमा बिरामीको उपचार हुने पद्धति भनेकै होमियोप्याथीको। यसमा पनि अब सबै कुरालाई ध्यान दिइन्छ चिकित्सामा होइन। त्यसबाहेक अब औषधि के छ भन्नुहुन्छ भन्दाखेरि थोरै जस्तो कुनै औषधि बनाउनु पर्यो होमियोप्याथीमा भने अब सुरुवाती एकचोटि लाग्ने हो मूल्य होइन, मान्नुहोस् कि कुनै या अदुवा प्याज बाट पनि औषधि, सिम्पल औषधि कुरा गरौँ, एउटा अदुवाबाट औषधि बनाउँछ जिन्जिबर अफिसिनेलिस होइन, रुगाखोकीदेखि लिएर छालाको समस्या थुप्रै रोगहरूमा काम आउँछ होइन। यो जुन चाहिँ या प्याजैबाट बनाऊ, मान्नुहोस् कि एलियम सेपा भन्ने औषधि बन्छ प्याजबाट, यो आयुर्वेदमा पनि बन्छ, होमियोप्याथीमा पनि बन्छ होइन। तर के छ भने फरक त्यसबाट एकचोटि मान्नुहोस् कि औषधि लियौँ र प्याजको लियौँ र एक भाग त्यो प्याजको औषधि या झोल, प्याजको झोल र 10 भाग या 100 भाग भन्छ हाम्रो औषधि, एउटा सुगर अफ मिल्कमा कुटेर यसरी पिसेर बनाउने औषधि हुन्छ, एउटा चाहिँ एल्कोहल, इथाइल एल्कोहलमा मिसाएर पोटेन्टाइजेसन गरिन्छ, डाइल्युसन्स भन्छ होमियोप्याथी। यो बनाउँदाखेरि अब एकैपटक मात्रै, दोस्रोचोटि दोस्रो त्योभन्दा माथिल्लो दोस्रो पावर बनाउँदाखेरि हेर्नुहोस् पहिलो पावरको औषधिको एक भाग र अब चाहिँ फ्रेस इथाइल एल्कोहल या फ्रेस सुगर अफ मिल्क लिएर फेरिबाट घोटेर या ठोकेर बनाइन्छ र सुरुवाती अब तपाईँको त्यो सुरुवाती औषधिको जरुरत परेन।
हजुर हजुर
अब दोस्रो तेस्रो बनाउनलाई फेरि दोस्रोबाट तेस्रो एक भाग लिने, फ्रेस इथाइल एल्कोहल या फ्रेस सुगर अफ मिल्क लिएर फेरि घोटेर या पिसेर बनाइन्छ।
हजुर। ए उम्,
त्यसरी गर्दा के भयो भन्नुहुन्छ भन्दा लगानी सुरुवातमा एकचोटि भयो औषधिको, तर अब अर्को लगानी भनेको यो सुगर अफ मिल्क या इथाइल एल्कोहल जुन हामीले भयो त्यो एल्कोहलको या सुगर अफ मिल्कको मात्र भयो, हो हो परेन, हो त्यो बेस मात्रै जुन भेहिकल भन्छौँ हामीले त्यो बेस मेटेरियल मात्रै चाहिने भयो हजुर।
उम्, ए हजुर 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 हजुर। त्यो बेसिक जडीबुटीको मात्रा चाहिँ बढाउनु परेन, त्यो इथाइल अल्कोहल मात्रै बढाउनु पर्यो। हजुर हजुर हजुर। त्यसकारण चाहिँ यो सस्तो पर्ने रहेछ।
त्यसले गर्दा एकदमै सस्तो पद्धति।
हजुर हजुर
अनि यसले गर्दाखेरि त्यसै कारणले हामीले अहिले हस्पिटलमा हाम्रो पशुपति होमियोमा पनि 300 भन्दा बढी औषधिहरू हामीले दैनिक निःशुल्कै बाँडिराखेका छौँ।
हजुर।
अरूमा यति औषधिहरू सायदै अरू पद्धतिमा यसरी बाँड्न सकिएको अवस्था छैन, किनकि लगानी कम छ।
ए हजुर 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 हजुर। यो हजुर, यो उत्पादन चाहिँ कहाँ नेपालमा हुन्छ अथवा विदेशबाट ल्याउनुपर्छ?
उत्पादनको अवस्था अहिले नेपालमा चाहिँ अझै सुरु भएको छैन हजुर, होइन।
हजुर हजुर
अब उत्पादनको कुनै फार्मेसी सरकारी या निजी स्तरमा कुनै पनि फार्मास्युटिकल औषधिका प्रयोगशालाहरू, औषधि कम्पनीहरू एउटा पनि छैन हेर्नुहोस् हजुर।
हजुर। त्यो छैन। त्यो बाख्राको दुध भन्नुभयो नि बेसिक त्यो दाना बनाउन, त्यो चाहिँ कहाँबाट आउँछ?
हो हो हो, त्यो बेल्जियमबाट, अहिले चाहिँ भारतबाट पनि आउँछ प्रायः जसो।
बेल्जियमबाट। हजुर हजुर
त्यो बेल्जियमको बाख्राको दुधबाट बन्ने त्यो सुगर पिल्स हो।
हजुर हजुर हजुर
त्यो अहिले पनि के गर्छन् भने भारतमा पनि कम्पनीहरूले दुध चाहिँ तपाईँको सकभर बेल्जियमबाटै लिएर आउँछ बाख्राको, अनि भारतमा कम्पनीहरू हो हो त्यो बढी अझै इफेक्टिभ छ, किन त्यसमा डाइल्युसन औषधिहरू, शक्तिकृत औषधिहरू मिसाएर दिइन्छ, त्यो एकदमै इफेक्टिभ हुन्छ।
हजुर। त्यो चाहिँ बढी इफेक्टिभ हुने होला। हजुर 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 हजुर।
डाइल्युसन्स पोटेन्टाइज औषधिहरू दिइन्छ हजुर, होइन
यो होमियोप्याथिक चिकित्सा पद्धतिको अब यो सहजताको कुरा गर्नुभयो होइन, सस्तो पनि रहेछ।
हजुर।
यो चाहिँ कुन कुन रोगमा बढी प्रभावकारी देख्नु भएको छ?
अब यो होमियोप्याथी सबै खाले नयाँ या पुरानो लगभग सबै खाले रोगमा बराबरै प्रभावकारी देखिएको छ। एउटा अलिकति हाम्रो एउटा लिमिटेसन भन्छ, अलिकति इमर्जेन्सी केसहरू हजुर, होइन, कुनै इमर्जेन्सी पर्यो, सुसाइडल भयो होइन, अचानक बेहोस भयो मान्छे, प्रेसरले हानिदियो, प्यारालाइसिस भयो, बेहोस भयो, या जस्तो कुनै पोइजनहरू बिखहरू खायो बेहोस भयो होइन, या कुनै तपाईँको सुसाइडल एटेम्प्ट गर्यो, या पोइजनिङ भयो, ड्राउनिङ, पानीमा पौड्यो होइन, डुब्यो, ड्राउनिङ केसहरू।
हजुर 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 हजुर। हजुर
अब यस्तो अलिकति इमर्जेन्सी या फेरि धेरै नै एडभान्स सर्जिकल केसहरू, कुनै पनि रोगहरू जस्तो धेरै बढ्यो, क्यान्सर एकदमै लेटर स्टेजमा पुग्यो, या कुनै फाइब्रोइड ट्युमरहरू छ, कुनै ब्रेस्टको ट्युमरहरू छ, कुनै पनि सर्जिकल डिजिजहरू एकदमै एडभान्स धेरै बढ्यो भने चाहिँ अलि हामी ट्याकल गर्न सक्दैनौँ हजुर।
हजुर हजुर। नत्र अरू सबैमा हुन्छ।
नत्र त्यस्तो इमर्जेन्सी र एडभान्स सर्जिकल केसेस बाहेक अरू सबै केसेसहरू लगभग सबै रोगमा बराबरै प्रभावकारी देखेको छ होमियोप्याथी हजुर।
हजुर। यो अब कमन जस्तो अब नेपालीहरूमा पनि अब वर्ल्डमा पनि धेरै नै देखिएको जस्तो अब प्रेसर सुगर जस्ता रोगहरू छन् नि, अब अहिले त अब वर्ल्डमा यो मानसिक समस्या पनि धेरै देखिसकेको छ होइन।
हजुर
यस्ता खालका समस्यामा चाहिँ कतिको प्रभावकारी देख्नु भएको छ, कति बिरामी आउँछन् यो उपचार गर्न?
एकदमै एकदमै प्रभावकारी छ हजुर। सुगर प्रेसरका मानसिक बिरामीहरू, सुगर प्रेसरका त बिरामी दैनिकै आउनुहुन्छ होइन, लगभग 40% त सुगर प्रेसरकै बिरामी हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँको त्यसबाहेक हाम्रो हस्पिटल अर्को मुसाको लागि त्यस्तै प्रख्यात छ होमियोप्याथी होइन, मुसाको लागि सबैभन्दा बढी मुसाको बिरामी आउनुहुन्छ छालामा हुने।
हजुर हजुर। हजुर हजुर।
अब अरू हस्पिटलतिरबाट पनि हामीलाई रेफर गर्नुहुन्छ। त्यसबाहेक अब वीर हस्पिटल, पाटन हस्पिटल, तपाईँको टिचिङबाट पनि कतिपय छालाको हाम्रो चिकित्सकहरू हुनुहुन्छ, एलोप्याथिक चिकित्सकहरूले पठाइदिनुहुन्छ कतिपय मुसाको लागि त।
छालामा उत्पन्न हुने त्यो। हजुर हजुर। ए हजुर हजुर।
त्यसबाहेक सुगर प्रेसरका पनि थुप्रै बिरामी दैनिक आउनुहुन्छ। त्यसै गरी मानसिक अवस्थाका पनि जस्तो depression, anxiety, bipolar disorder, OCD, बच्चाहरूमा हुने अटिजम, एडिएचडीका केसहरू, मेनियाका केसहरू, यस्ता थुप्रै केसहरू दैनिक रूपमा आइरहनु भएकै छ।
हजुर।
लगभग लगभग सुगर प्रेसरहरू सबै यिनी सबै खाले रोगहरूलाई हामीले राम्रै उपचार दिइराखेको छौँ र धेरै होमियोप्याथिक प्रभावकारी र लाभकारी देखिएको छ।
यो लिभर किडनीको समस्यामा पनि प्रभावकारी छ?
हजुर एकदमै एकदमै लिभर किडनी जस्तो तपाईँको liver disorder, cirrhosis of liver होइन, जन्डिसकै केसहरू हेपेटोमेगाली भएर आउनुहुन्छ होइन, भाइरल हेपाटाइटिस, अनि तपाईँको जस्तो पत्थरीकै पित्त पत्थरी या मृगौलाको पत्थरी, किडनी स्टोन
हजुर हजुर। त्यो चाहिँ कसरी हटाउनुहुन्छ? जस्तो अपरेसन त यहाँले गर्नुहुन्न होइन?
हुँदैन, औषधिबाट, औषधिकै माध्यमबाट। अब त्यो हेर्नुपर्छ।
यसले काम चाहिँ कसरी गर्दो रहेछ? जस्तो अब प्रत्येक त्यो औषधिको होइन यसको काम गर्ने प्रक्रिया हुन्छ नि त, प्रोसेस, त्यसले शरीरमा गइसकेपछि जस्तो यहाँहरूले त्यो झोलहरू दिनुहुन्छ, त्यो अप्लाई गर्नु पर्यो होइन, त्यो सेतो दानाहरू चाहिँ खुवाउनुहुन्छ, त्यो खाइसकेपछि त्यसले शरीरमा चाहिँ कसरी काम गर्छ यो होमियोप्याथीले?
हो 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 झोल औषधि हो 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 हो। अब तपाईँले अघि नै भने जस्तो सेतो दानाहरू छ नि, यो पोटेन्टाइज औषधिहरू चाहिँ जिब्रोको नसाबाट या मुखबाट होइन, नसाको स्नायु थ्रु थ्रु नर्भ्स भन्छ, नर्भको थ्रु एक्ट गर्छ, स्नायु नसाबाट त्यो मसिनो गोली, त्यो थोपाहरू ट्याब्लेटहरू चाहिँ पेटमा गएर आन्द्रामा गएर आन्द्रामा शोषण हुन्छ, एब्जर्प्सन हुन्छ, त्यसको रुटबाट जीआई ट्र्याक्टबाट एब्जर्प्सन हुन्छ भने मसिनो जुन दानाहरू छ त्यो चाहिँ स्नायु नसाबाटै सेलुलर लेभलसम्मै पुगेर डिपर लेभलसम्मै पुगेर काम गर्छ त्यसले चाहिँ हजुर है।
हजुर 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 हजुर। यो प्रेसर सुगरको जुन कमन समस्या छ नि, यसको बिरामी धेरै आउँछ भन्नुभयो यहाँले।
हजुर
यसमा चाहिँ अब एलोप्याथी औषधि पनि कतिले सेवन गरिसकेको हुनुहुन्छ होइन, त्यस्तोमा चाहिँ त्यो औषधि पनि छुटाउने कुनै उपाय यहाँहरूसँग छ अथवा छुटेको छ त्यस्तो?
हजुर हो। त्यस्तो बिरामीहरूमा जस्तो प्रेसर या सुगरका नियमित खाइरहेका बिरामीहरू थुप्रै आउनुहुन्छ।
हजुर
अब तर कस्तो छ भन्नुहुन्छ भन्दा जस्तो औषधि सेवन नगरेर सिधै सोझै आउनुहुन्छ सुरुवाती अवस्था सुगर प्रेसरको, त्यस्तो केसहरू त लगभग होमियोप्याथीले पुरै निको नै हुन्छ, त्यसमा समस्या छैन।
हजुर हजुर
अलिकति धेरै पावरका औषधि सुगर प्रेसरका नियमित 10-15 वर्षदेखि 20 वर्षदेखि नियमित खाइरहेका बिरामीहरू पनि आउनुहुन्छ हामी कहाँ। अब त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने हजुर, अब धेरै पावरको औषधि छ, धेरै पुरानो रोग भइसक्यो समस्या भने त्यस्तो अवस्थामा पुरै एलोप्याथी औषधि चाहिँ पुरै बन्द गर्न चाहिँ मिल्दैन।
हजुर हजुर
त्यस्तो अवस्थामा उहाँहरूको औषधिको बरु केही पावर घटाएर होइन, या त कम पावरको खानु भएको छ भने बन्द पनि गर्न मिल्छ।
हजुर
2-3 महिना औषधि खाएपछि अलि हाम्रो औषधिले जति पकड गर्छ जति निको गराउँदै जान्छ त्यति बिस्तारै बन्द गर्न पनि मिल्छ। तर अलि धेरै पावरको औषधिहरू खाइरहेको बिरामीलाई चाहिँ हामी के सुझाव दिन चाहन्छौँ भने औषधि त्यो पनि खानुहोस्, बरु अलि मात्रा घटाएर खानुहोस्, तर त्यो पनि खानुहोस्, सँगसँगै बरु हाम्रो होमियोप्याथी औषधि पनि सँगै खान मिल्छ।
हजुर
10-15 मिनटको थोरै ग्याप गरेर अगाडि पछाडि खान मिल्छ। तर त्यस्तो अलि पावरको औषधि खानु भएको छ भने त्यो चाहिँ एकैपटक बन्द चाहिँ सकभर नगर्नु होला भन्ने सुझाव दिन चाहन्छु।
झट्टै छोड्न मिलेन। हजुर। यसमा अब होमियोप्याथिकमा चाहिँ अब सकारात्मक कुराहरू त हामीले गऱ्यौँ होइन।
हो हजुर।
अर्को चाहिँ बिरामीहरूले के गुनासो गर्नुहुन्छ भने धेरै नै मुख बार्नुपर्छ यसमा होइन, अनि एकदमै लामो समय लिन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। यो कतिको सत्य हो?
अब नकारात्मक पक्ष त्यसो नभनौँ, तर यसको के छ भन्नुहुन्छ भन्दाखेरि अलिकति ढिलो हुन्छ भन्नु पर्दाखेरि अब रोग हेरेर हुन्छ।
नकारात्मक नै त नभनौँ, तर यसका अलि हजुर
हेर्नुहोस्, जस्तो एक्युट कन्डिसन छ सुरुवाती, जस्तो दीर्घ
हजुर रोग हेरेर हो अथवा अरू एलोप्याथिक औषधि सेवन गरिसकेको भएर चाहिँ यसले इफेक्ट गर्न चाहिँ ढिलो भएको हो?
कम्पेरिटिभली हुन सक्ला, त्यसले पनि ढिलो एउटा कारण त्यो पनि आउँछ होइन।
हजुर हजुर
जस्तो सुगरकै औषधि प्रेसर खाइरहनु भएको छ, त्यसले त सप्रेस गरेर राखेको छ रोगलाई होइन, हाम्रो पनि सँगै दिँदाखेरि थोरै समय लाग्न सक्ला, कम्पेरिटिभली हुन सक्ला, एलोप्याथीभन्दा थोरै कम्पेरिटिभली ढिलो होला।
हजुर हजुर
तर कतिपय केसमा हाम्रो जस्तो क्रोनिक केसहरू छ, प्रेसरकै सुगरै खाइरहनु भएको छ, बातको रोगहरू, हड्डी खिएका रोगहरू होइन, दमको रोगहरू आउनुहुन्छ, सिओपिडी, ब्रोन्कियल एस्थमा केसहरू, या क्रोनिक एकदम सिकेडी, अब क्रोनिक किडनी डिजिजहरू, यस्तो अलि टर्मिनल धेरै पुरानो होइन, अलि धेरै एडभान्स भइसकेका रोगहरू थुप्रो आउनुहुन्छ हामी क्या, निको नहुने रोगहरू पनि होइन, दीर्घ रोग जसको लामो समय उपचार गरिरहनुपर्छ बाँच्दासम्म।
हजुर हजुर त्यसमा चाहिँ अलिकति हजुर हजुर।
अब त्यस्ता रोगहरूमा तुरन्त आजको भोलि नआउनु पनि सक्ला।
यसमा चाहिँ अब जस्तो दीर्घ रोगको कुरा निकाल्नु भयो नि, यो सुगर प्रेसर पनि दीर्घ रोगमै पर्न जान्छ होइन।
हजुर हो,
यसमा चाहिँ अब एलोप्याथीले भन्न त मानिसले भन्छ नि एलोप्याथीले छिटो इफेक्ट गर्छ भनेर, तर सुगर प्रेसरका बिरामीले एलोप्याथीको औषधि खाएर जिन्दगीभर त्यो खानुपर्ने हुन्छ र नमरुन्जेल त्यो खाइरहन्छन् उहाँहरूले, तर सुगर प्रेसर कहिले पनि निको हुँदैन।
नै हुँदैन। हजुर।
यसमा चाहिँ यहाँले के भन्नुहुन्छ, होमियोप्याथी पनि त्यस्तै खालको हो उपचार पद्धति अथवा यसले चाहिँ निको पार्छ?
अब होमियोप्याथीको बारेमा यस विषयमा भन्नुपर्दा हजुर, अब सबै रोगी निको त हुँदैनन्। हेर्नुहोस्, हामीले पनि धेरैजसो अलि दीर्घ रोगमा प्रायः पेलिएसन भन्छ, रोग नियन्त्रण गरेर राख्ने हो एडभान्समा होइन।
हजुर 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 हजुर।
तर कतिपय 20-25% सुरुवाती केसहरू त निको हुन्छन् होमियोप्याथीले।
यसमा पनि जस्तो एलोप्याथी जस्तै जिन्दगीभर खानुपर्ने।
हजुर, लामो समय खानुपर्ने हुनसक्छ, तर एउटा फाइदा भन्छु त्यसको लाभ के त भन्दाखेरि होमियोप्याथी औषधि खाँदाखेरि जस्तो एलोप्याथी औषधिले लामो समय खाँदाखेरि साइड इफेक्ट जुन गर्छ, किडनी या लिभरतिर ड्यामेज या कुनै समस्याहरू उत्पन्न गर्छ, ती समस्याहरू चाहिँ उत्पन्न गराउँदैन होमियोप्याथी, त्यो हिसाबले सुरक्षित छ।
हजुर हजुर। साइड इफेक्ट चाहिँ हुन्छ। हजुर हजुर। अरू अरू रोग निम्ताउन सक्छ। हजुर हुँदैन। भनेपछि यो टोटल्ली साइड इफेक्ट रहित हो त यो?
टोटली त नभनौँ, एकदमै न्यून, लगभग लगभग निलै हो, लगभग साइड इफेक्ट रहितै भन्न त मिल्छ नकारात्मक, तर टोटली भन्न मिल्दैन हजुर।
हजुर हजुर हजुर
अब कुनै पनि कुरा, अब तपाईँलाई औषधि एक थाल भात खानु छ, दुई थाल भात खुवाइदिएपछि त समस्या आइहाल्छ मान्नुहोस्, सामान्य कुरा।
हजुर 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 हजुर।
त्यस्तै औषधि अनावश्यक रूपले धेरै मात्रामा धेरै औषधि होइन, अन्नेसेसरी औषधि त्यसरी लामो समय खुवाउँदा यसको पनि साइड इफेक्ट हुनसक्छ।
त्यो त चिकित्सकको निगरानीमा बस्नु पर्यो।
औषधि हो, चिकित्सकको निगरानीमा कति समय खाने, कतिचोटि खाने, कति किसिमको औषधि होइन।
हजुर हजुर। यहाँले भन्नुभयो नि जस्तो यहाँले चाहिँ अब प्रेसरको पनि उपचार गर्छौँ हामी होइन, अरू डिप्रेसनका रोगीहरू पनि आउनुहुन्छ भनेर।
हजुर
यसमा चाहिँ अब डिप्रेसनको कुरा गर्दाखेरि त अब यो साइको एनालाइसिस पनि गर्नुपर्ने हुन्छ होला होइन?
पर्छ पर्छ हजुर।
त्यो पाटोमा पनि यहाँले जानुहुन्छ कि सजेसनहरू दिने, मनोपरामर्शहरू दिने पनि गर्नुहुन्छ अथवा औषधिले मात्रै काम गर्छ?
होइन, बिल्कुल मनोपरामर्श पनि दिनुपर्छ सँगसँगै।
हजुर
उहाँको फ्यामिली सकिन्छ भने फ्यामिलीलाई राख्नुहोस्, श्रीमान श्रीमती बुवा आमा, एकदमै हामीले मनोपरामर्श पनि दिनुपर्छ।
हजुर। ए, त्यसरी बोलाउनुहुन्छ यहाँ? हजुर हजुर
मानसिक चिकित्सा, मानसिक समस्यामा औषधि मात्रै होइन, घर परिवारको समाजको पनि साथ चाहिन्छ हजुर सँगसँगै।
हजुर हजुर
र एक्लै जस्तो डिप्रेसनका केसहरू आउनुहुन्छ, सुसाइडल एटेम्प्ट बढी हुन्छ, मनमा कुराहरू पोजिटिभ नेगेटिभ चलिरहेको हुन्छ, त्यस्तो अवस्थामा औषधिले मात्र नहोला।
हजुर हजुर
कतिपय केसहरू प्रायः चाहिँ के छ भने त्यस्तो बिरामीलाई एक्लै नछोड्नुहोस्। हामी के भन्छौँ घर परिवारलाई सकभर उहाँलाई एक्लै नछोड्नुहोस्, औषधिले आफ्नो काम गर्छ, तपाईँहरू पनि आफू घर परिवारले पनि प्रमोट गर्नुहोस् अलिकति इच्छा शक्ति उहाँलाई होइन, पोजिटिभ चिज नेगेटिभ चिजहरू नभन्नुहोस्, पोजिटिभ साथ दिनुहोस्, सकारात्मक कसरी गराउन सकिन्छ।
हजुर हजुर
चिकित्सक मात्रै होइन, घर परिवार पनि साथ चाहिन्छ मानसिक समस्याको लागि हजुर।
हजुर। यस्तै गरेर अब यो प्रेसरको पनि होइन, यो एउटा मात्र कारण हुँदैन प्रेसर हुनुमा, विभिन्न कारण हुन्छ, खानपानदेखि लिएर जीवनशैलीदेखि लिएर उसले अब खाइरहेको अरू औषधिको साइड इफेक्ट होइन, विभिन्न कुरा अरू रोगको साइड इफेक्ट त्यसले पनि हुनसक्छ।
हो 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 हो।
यहाँले चाहिँ कसरी पत्ता लगाउनुहुन्छ यो कुन कारणले प्रेसर भएको, यसलाई चाहिँ कुन चाहिँ औषधि दिने भनेर कसरी पत्ता लगाउनुहुन्छ?
अब हजुर
सबैलाई एउटै दिनुहुन्छ अथवा फरक फरक छ?
होइन होइन, फरक फरक हुन्छ हजुर।
हजुर हजुर।
होमियोप्याथीमा औषधि एउटै प्रेसरकै, सामान्य प्रेसरकै बिरामी आयो हाई ब्लड प्रेसरको भने पनि बिरामीको पहिले परीक्षण गरिन्छ होइन, उसको लक्षणहरू शारीरिक मानसिक भावनात्मक लक्षण सबै केस टेकिङ गरियो, त्यसपछि शारीरिक परीक्षण पनि गरिन्छ, रगत जाँच्नुपर्ने हो कि दिशा पिसाब रगत एसिबी।
प्रेसरको चाहिँ, प्रेसरकै हजुर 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 हजुर। त्यो ल्याब चाहिँ त्यहीँ छ?
अहिले ल्याब सेवा हामी कहाँ सुरु भइसक्यो, फिजियोथेरापी सँगसँगै फिजियोथेरापी पनि सेवा सुरु भइसकेको छ।
हजुर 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 हजुर
अरू केही सेवाहरू जस्तो अल्ट्रासोनोग्राफीहरू, युएसजी, सिटी स्क्यानहरू चाहिँ भविष्यमा योजनामा त छ थप्ने, तर अब त्यो क्रमशः हुँदै जाला।
हजुर हजुर
तर हामी पनि सबै परीक्षण गर्छौँ, त्यो के कारणले भएको हो त? मानसिक कारणले मात्रै पो एसेन्सियल हाइपरटेन्सन भन्छ। 90% केसेसहरू मानसिक स्ट्रेस, मेन्टल स्ट्रेसले गर्दा हुन्छ प्रेसर, कारण केही भेटिँदैन हजुर। कतिपय मोटोपनले गर्दाखेरि कोलेस्ट्रोल टिजीहरू हाई भयो, धेरै बोसोको मात्रा रगतमा बढ्यो, त्यसले गर्दा मोटो यो नसाको पुवालहरू, आर्टरिजको पुवालहरू साँघुरो भयो, त्यहाँ बोसो जम्न थाल्यो भने पनि प्रेसर बढ्न सक्छ।
हजुर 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 हजुर।
कतिपय नुन इन्टेक, नुन धेरै चर्को खानुहुन्छ भने प्रेसर बढ्न सक्छ, मोटोपनले बढ्न सक्छ।
भनेपछि त्यो अनुसार समस्या अनुसार यहाँले फरक फरक दिनुहुन्छ।
हो, समस्या अनुसार वेट घटाउने हो कि होइन, चिल्लो चिजहरू कम खाने, त्यो पनि सँगसँगै भन्छु, नुन अलिक कम खानुहोस्, मोटोपन घटाउनुहोस्, एक्सर्साइज मर्निङ वाक इभिनिङ वाकहरूमा जानुहोस् होइन, स्ट्रेस धेरै नलिनुहोस्।
हजुर हजुर। जस विगतमा भन्दा धेरै सुविधाहरू चाहिँ यो होमियोप्याथिक हस्पिटलमा चाहिँ थपिसकेको रहेछ।
एकदमै हजुर हजुर हजुर
अन्तमा हामी आइपुगेका छौँ डाक्टर साहब, यसमा यहाँहरूले अब लामो समयदेखि काम गर्दै आउनुभएको छ र सेवा सुविधा बढाउँदै लानुभएको छ, बिरामीको पनि अब लोकप्रियता यो औषधिप्रति बढ्दै गएको छ।
हजुर।
चुनौती चाहिँ के रहेका छन् यहाँको, अन्तमा छोटकरीमा भनिदिनु।
चुनौती अहिले हाम्रो के छ भने अब हामी अहिले सङ्घीयमा एउटा जुन अवस्थामा 2010 सालमा थियो हजुर, ल त्योभन्दा थोरै विकास त भयो, ल्याबहरू फिजियोथेरापीहरू सेवा सुरु गरियो, तर अहिले पनि हामी आइपिडी त्यति सञ्चालन गर्न सकेका छैनौँ।
हजुर।
6 बेडमा थियो, अहिले पनि 6 बेडकै आइपिडी छ। हेर्नु, चिकित्सक 3 जना थियो 2010 सालमा पनि, अहिले पनि 2082मा पनि हामी 3 जना चिकित्सक छौँ।
ओ भने स्थायी
दरबन्दी थपिनु पर्यो, सेवालाई अलि विस्तार गर्दै जान पर्यो।
हजुर हजुर। जम्मा चिकित्सक चाहिँ कति हुनुहुन्छ?
अहिले 3 जना मात्र चिकित्सक कार्यरत छौँ हजुर।
यो त स्थायी सेवा दिने हुनुहुन्छ सङ्घीय सरकारमा?
हो, सङ्घीय चिकित्सालय, सङ्घीय हस्पिटल हो।
हजुर। अनि अरू करारहरू सबै गरेर?
तर अरू करारहरूमा लगभग तपाईँको करिब करिब 20 जना भनौँ, कोशी प्रदेशमा 4 जना, मधेसमा 8 जना, सबै जिल्लामा, अनि अरू चाहिँ प्रदेश स्तरमा जस्तो सुदूरपश्चिममा छ, गण्डकीमा छ हजुर।
हजुर हजुर। ए भनेपछि निकै कम सङ्ख्यामा हुनुहुँदो रहेछ यहाँहरू त।
एकदमै हजुर, सरकारी स्तर एकदमै सरकारी स्तरमा उपस्थित एकदमै कम छ, निजी स्तरमा 200 को हाराहारी चिकित्सकहरू हुनुहुन्छ।
मुख्य चुनौती त यही नै रह्यो। हजुर। हजुर।
तर जति हाम्रो राज्यले जति यसमा ध्यान दिनुपर्ने हो, कम मूल्यमा धेरै जनतालाई हामीले उपचार गर्न सकिने प्रभावकारी पद्धति हो। यसमा सरकारको पनि हामी त अब सरकारी उसमै छौँ, तर सबैले, हामी मात्रै होइन, यससँग सम्बन्धित सबै हाम्रो एसोसिएसनहरू हुनुहुन्छ, नेपाल होमियोप्याथिक एसोसिएसन छ, नेपाल चिकित्सक सङ्घ छ होइन, एचए सङ्घ छ, सबैजना हामी हस्पिटल पशुपति होमियोप्याथी चिकित्सालय, हामी सबै, तपाईँ हामी सबै मिलेर यो होमियोप्याथी चिकित्सालय अझै अगाडि बढाउँदै जाउँ।
हजुर हजुर। हजुर।
यो नेपाल र नेपालीको लागि धेरै नै लाभकारी, धेरै नै प्रभावकारी देखिएको छ भन्दै धन्यवाद भन्न चाहन्छु।
हजुर। हस्, धेरै धन्यवाद डाक्टर साहब।
नमस्कार। धन्यवाद।
हामीले आज होमियोप्याथिक चिकित्सा पद्धतिका बारेमा कुराकानी गरौँ। नेपालमा के रहेको छ यसको अवस्था, लोकप्रिय र सस्तो हुँदाहुँदै पनि किन यसले नेपालमा धेरै सेवा धेरै मानिसहरू समक्ष पुर्याउन नसकेको कारणका बारेमा पनि डाक्टर साहबले हामीलाई भन्नुभयो। आगामी हप्ता हामी फेरि पनि नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजका लागि भने हामी बिदा चाहन्छौँ। नमस्कार।